हेर्नु त भाइ, ओ my God, thank you भाइ, कस्तो राम्रो भ्युज देखाउनु भयो नि त।
बवाल छ है।
ओहो, म त अहिलेसम्म नगरेर, my God भाइ हेर्नुहोस् त।
कस्तो बवाल छ भ्यू हेर्नु।
ओहो नि, आहो हो,
हामीले यो खास गरी यो तलपट्टिको चाहिँ हो कि शेरबहादुर देउवाको अपार्टमेन्ट। फेरि झार्दिनु होला नि फेरि दिदी, यता यता उता।
त्यसको माथि त्यहाँ गरेर फेरि मलाई त टेन्सन गर्नु लाग्यो त्यसले त मलाई त।
उता अपार्टमेन्टहरू यत्रो ठुलो अपार्टमेन्ट छ नि त यहाँ तल।
आफ्नै घर हो कि अपार्टमेन्ट के म के?
घरहरू सबैको घरहरू त हो नि, आफ्नो आफ्नै घरहरू। हेर्नु न, देख्नु भएन?
यो अँध्यारोमा त कहाँ देख्छु त नि।
ऊ झरेर हेर्नु नि त, मतिर काट्नु, मतिर अझै काट्नु।
रियली? लौ न, लौ न,
ल झरेर हेर्नु ल, अझै उता उता काट्नु तपाईँतिर। अलि अगाडि जानु, ऊ त्यहाँ पेल्नु न, अझ मतिर काट्नु, मतिर।
यहाँ त यस्तो तल खस्छ गाडी।
यता च्याप्नु न दिदी, कहाँ खस्दैन कि, अझै च्याप्नु अझ।
नाइकी भयो कि होइन त? पहिरो हेर्नु त, हेर्नु त त्यहाँ।
पहिरो कहाँ हुन्छ भने दिदी, अब त्यो पहिरो गयो भने त्यो यो घर त्यो तल त्यत्रो घर चाहिँ पर्छ तपाईँको गाडीले जाने भयो त दिदी। ओहो, अझ च्याप्नु न यता, पछाडिबाट पेलिदिन्छ कि दिदी, पछाडिको भाग हेर्नु। ल उता काट्नु।
भयो।
ल ब्रेक दिदी। भ्यू चाहिँ भ्यू हेरेर भ्यू ह्यान्डब्रेक तान्नु भयो, चाप्यो
एकदम म त आजभोलि त एकदम बाठे भएको छु नि त भाइ।
दिदी, बाटी हुनुभयो अरे है।
कता यताबाट झर्नु मिल्ने कि नमिल्ने भाइ? तपाईँ यसो मेरो ढोकै उ छ केला कि।
मिल्दैन, मिल्छ, किन नमिल्नु, टन्नै छ। ल दिदीले भ्यू हेर्नु पऱ्यो अरे, भ्यूहरू ए दामी छ भ्यूहरू रातिको बेलामा। कडा छ है हाम्रो यहाँ अपार्टमेन्टहरू। त्यो माथि उता पारिपट्टि दक्षिणकाली होला होइन,
यो सबै हजुर
उता पारिपट्टि दक्षिणकाली होला दिदी हुनुभयो।
कस्तो राम्रो, म त थाहै थिएन भाइ यस्तो पनि छ यहाँ भनेर
म तपाईँले दिदी कहाँ कहाँ घुमाइदिन्छु घुमाइदिन्छु, टेन्सन नगर्नु न दिदी।
है। यत्रो कति 25 वर्ष भयो बिहा भएर काठमाडौँ आएको, म त देखेकै थिइनँ भाइ अहिलेसम्म यस्तो त यहाँ त।
थिएन? ल हेर्नु भ्यूहरू।
ए अनि हाम्रो शेरबहादुर ज्यूको घर चाहिँ कहाँनिर हो नि?
घर भन्दा नि यो अपार्टमेन्ट चाहिँ उनीहरूको भने जस्तो लागिरहेको यो।
अपार्टमेन्ट? ए कहाँनिर उहाँको शेरबहादुरज्यूको?
होइन घर त खै मलाई थाहा छैन, यो चाहिँ यो उनीहरूले लगानी गरे भन्ने सुने जस्तो लाग्यो।
ए हाउसिङ।
हाउसिङ
तर यो चाहिँ रिस्क छ है यहाँनिर चाहिँ।
के का रिक्स हुन्छ हो दिदी, यो रिक्स भयो, यो सोऱ्यो भने त ऊ त तलपट्टि सबै सोरिहाल्छ त दिदी।
यो चाहिँ सोध्यो भने उसलाई के मतलब परेर, सोध्यो त सोधिहाल्यो नि। त्यहाँ ठाउँ छोडेछ त, देख्नु न।
ल दिदी ल बस्नु, अब जानु पर्यो।
यी हेर्नु ठाउँ छोडेको यो सब ठाउँ छोडेको
जाम जाम दिदी, अहिले यत्रो टिप्परहरू कम टिप्परहरू आउँछ, टिप्परहरू टन्नै आउँछ होइन, टिप्परहरू एकदम उतासम्म पुगेर आउने यहाँ।
यो कति रिक्सी छ कि ठाउँ छोडिसकेछ कि यहाँ यसले बाटोले।
तातो रिस नगर्नु न दिदी तपाईँ।
होइन कि भाइ,
ढोको ढाप अलिक झ्याप्प लाउनु ल ढोको।
सही कुरा कस्तो अलिक तितो हुन्छ कि सत्य कुरा भाइ।
सत्य कुरा तितो हुँदैन दिदी।
अब त्यही प्रेमसँग गफ गर्नु रे, बोल्नु रे है, उसलाई नै प्रेम गर्नु रे, उसलाई नै प्रेम गर्नु रे, अनि कसैले गाली गर्यो भने पनि चुप्प लाएर प्रेम भावना देखाउनु रे होइन, त्यस्तो पनि काहीँ हुन्छ?
कसले भन्यो त्यस्तो चाहिँ?
प्रेम भनेको चाहिँ केही होइन के त्यो।
ए त्यो टिकटकमा भन्यो भने
होइन, यहाँ ऊ त्यो गरेको के मेरो सानीमाले प्रेम भावनाले बोल्नु रे होइन, प्रेम भन्ने चिज केही हुँदैन भाइ।
ए लाउनु भयो सिट बेल्ट?
यो बेला बेला त यो नै हुँदैन हो, बिग्रेको के हो यो?
बिग्रिएको छैन, कहाँ बिग्रिन्छ, बिग्रिँदैन। आफू त उसमा हो त्यहाँ।
अँधेरोमा त केही नदेखिने भाइ,
हामीले त भैँसीपाटी यो अलि राम्रोसँग लगाउनु न, हे नि।
कति नै के अझै
हो यही हो, हो ल त्यही त हो। ल दिदी राम्रोसँग जानु त ल, भ्यू कस्तो अरे?
भ्यू राम्रो छ।
ल ल ल ल ह्यान्डब्रेक झार्नु, स्टार्ट गर्नुपर्छ है पहिला दिदी, पहिला स्टार्ट गर्नु न, स्टार्ट गर्नु।
ए हो, फेरि न्युट्रलमा ल्याएँ त। स्टार्ट न्युट्रलमै स्टार्ट गर्ने
अँ न्युट्रलमा स्टार्ट गर्नु न, एक गियर लाउनु। हामी चाहिँ जहिले रातिमा मात्र हो है, म दिउँसो नभ्याउने भएर रोड टेस्ट। ल ब्रेक समात्नु पर्दैन, तपाईँ चाहिँ ओह्रालो अनि ब्रेक समातेर क्लच थिचेर ब्रेक समातेर अनि ह्यान्डब्रेक झारेर स्टार्ट गरेपछि एक गियर लाएर सरर जाने। अब पछाडिको भाग हेर्नु ऐनामा गाडी आयो कि आएन भनेर है दिदी।
छैन भाइ, आएन। ढोका पनि बन्द भयो।
ढोका पनि बन्द भयो, प्लेन पनि उडिरहेको त्यहाँ है।
राम्रो छ।
यो त पारिपट्टिको भेग चाहिँ नकिपोट हो, तर रातिको बेला त म पनि आइथिनँ दिदी, खतरा देखिँदो रहेछ यहाँ त।
हो, आएको थिएन भनौँ न, आइथिएन नभन्नु न, तपाईँ बोय हो नि त।
किन? ए होइन, हुन त हो कि, तर पनि उता माथि राइट।
अब हामी कहाँ जाने? यो
दिदीले लास्टै हँसाउनुहुन्छ यहाँ। आया जाम जाम
अब माथि मुनि लेफ्ट राइट कता?
जानु, अगाडि जानु, अगाडि माथि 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 राइट राइट हो, अगाडि हो, बिस्तारै बिस्तारै। एक गियर लाउनु भएको नि होइन?
एक गियर हो कि तिन गियर हो कि दुई गियर थाहै भएन भाइ।
उता एक गियर हो, एक गियर हो। त्यस्तो अनि गाडी चलाउने मान्छे अनि एक गियर तिन गियरै थाहा पाएन भने त बर्बाद हुन्छ है दिदी। जानु जानु जानु। आज यो टिप्पर अहिले तपाईँ 9 बजेको जाममा पऱ्यो भने त बर्बाद हुन्छ है दिदी। जानु अब टिप्परै टिप्पर छ यहाँ होइन?
ए अबे है,
अहिले यो छ नि, यो टिप्पर छ नि,
यो टिप्पर किन आएको यहाँ? यस्तो के चाहिँ बोक्ने हो?
अनि यो त 9 बजे पछाडि हो नि त यहाँ चल्ने
ए
होइन त?
त्यस्तो
त्यस्तो त हो नि दिदी। हेर्नु त यहाँ टिप्परको जाम छ अहिले 9 बजे पछाडि।
बिचरा अरू बेला काठमाडौँ छिर्नु दिन्न, उता खिच्यो।
काटेको हामी माथिबाट जाने हो खास दिदी।
अब कता जाने?
ओहो यहाँ छिर्छ त गाडी, आउनु है बिस्तारै छिराउनु ल, वात्त एक गियर लाउनु भयो अनि होइन, बिस्तारै बिस्तारै।
नगर्नु न, हात छोडिदिनु न मेरो।
अँ स्ट्रिङ भन्नु न दिदी, कहाँको हात भन्नु, बाटो बन्द भएको भन्छ त।
यस्तो केटाकेटीलाई जस्तो नगर्नु न। बाटो बन्द है भाइ,
जान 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 जान, छैन छैन,
अब जाने चाहिँ कता हो?
तर दिदी बाटो बन्द रहेछ हौ, बर्बाद भयो नि त अब दिदी। जान जान जान, अगाडि जानु त, अहिले त्यहाँ रहेछ नि ब्याग आम्ला, उता उता काट्नु। ल लाखा अगाडि जानु, ब्रेक ब्रेक ब्रेक। ए हो यहाँ त बर्बाद। अलि अगाडि गएर अनि पुरै काटेर अनि हामी यहीँबाट फर्किनु पर्ने भयो। तपाईँको भाग्य नै रहन्छ कि दिदी, अझै कस्तो दामी ठाउँ थियो।
त्यसो नभन्नु न भाइ है, फेरि हामीलाई त
अलि अलि अगाडि जानु, एक्सिलेटर दिएर
म त डर पो लाग्यो त यहाँ त।
अलि अगाडि जानु न, ह्यान्डब्रेक झार्नु थोरै उता गिटीसम्म जानु, अझ अगाडि क्लच थिच्नु बिस्तारै, अझै अझै जानु जानु, ल ब्रेक, ल ब्याक गियर लाउनु, पुरै मतिर काट्नु त ल, काट्नु भयो, ल बिस्तारै आउनु ल।
अँ
ऐना पनि हेर्नुपर्छ है, मिरर पनि हेर्नु है दिदी, फेरि खल्टातिर हाल्दैन ल र बर्बाद। ब्रेक, यहाँ ढुङ्गालाई हेर्नु पर्दैन त, यसलाई अलिकति यता हेर्नु त, उता उता काट्नु, तपाईँतिर तपाईँतिर काट्नु, तपाईँतिर तपाईँतिर काट्नु, उता हो, राइट हो, राइट काट्नु, राइट।
कता कता गर्ने अब यसलाई? माथि गर्ने मुनि गर्नु?
यहाँ ढुङ्गालाई हान्न लाग्यो, उता काट्नु हो, अझ हल्का यो ढुङ्गा छल्नु पहिला, हे यो ढुङ्गालाई पछाडि आउनु, नहाँस्नु न दिदी। ब्रेक, अझ अलिकति पछाडि आएन, अझै ब्रेक, पुरै काट्नु मतिर, अब मतिर। दिदी फेरि एक्सपिरियन्स भइसक्नु भयो होइन।
म त आत्तिन्छु कि अब के फेरि अगाडि जानु?
अब पछाडि आउनु, पछाडि पछाडि नै आउनु न, उतापट्टिको भाग हेर्ने हो। अब के गर्ने त अनि, यस्तै छ पारा,
खाल्टो खुल्टो त छैन नि है?
यस्तै छ पारा, हामी हेरेको हेरै भन्ने गीत छ त अनि। आउनु आउनु पछाडि आउनु, अझ आउनु, अझै अझै आउनु, अझै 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 ब्रेक। अब पुरै काट्यो भने त कट्छ होला नि त, हेर्नु त अगाडिको भाग एक गियर।
कर्छ भाइ, यस्तो मजाले कर्छ, के गर्नु
आमामा यस्तो सब थाहा पाउनु परेन। अझ बिस्तारै है, फेरि वात्तै लगाएर झार्दिनँ ल
भत्त भएर तल एउटा गाडीको माथि।
जाममा लगाएर हाम्फालेर र एक गियर लाउनु भयो। अझै अझै हल्का अगाडि जानु न, त्यो त्यहाँसम्म जानु, रोक्नु अनि ब्याक आउने नि त, के भयो त नि।
तर जान्न होला कि है?
ब्रेक, ल मतिर काटेर आउनु, अब उको पछाडि आउनु अनि ब्याक गियर।
के भुनुङ भुनुङ गऱ्यो यो
सिट बेल्ट हो होइन,
तर्सेको।
म ह्यान्डब्रेक तान्नुपर्छ है दिदी, यस्तो ओह्रालोमा त ह्यान्डब्रेक तानेर अनि बिस्तारै कसरी सिकाएको त्यसरी गर्नु।
यो त पर्फेक्ट बनाउनु भयो के अरे?
ब्रेक
को धेरै पछाडि जानु पनि दिनु भएन त मलाई त।
पर्फेक्ट त बनाउनु, किन पछाडि खल्टो छ नि त अनि दिदी, खल्टोलाई नि हेर्नु पऱ्यो नि त।
ए हो र?
एक गियर लाउनु भयो, पर्दैन ओह्रालोमा त, पर्दैन ओह्रालोमा त।
अँ ह्यान्ड ब्रेक पनि गर्नुपर्छ।
काट्नु काट्नु, पुरै काट्नु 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 काट्नु, आरामले कट्छ। ऊ त्यो भाग हेर्ने हो क्या दिदी, हामीले हेऱ्यो भने त्यो यता काट्नु। एक्सिलेटर नदिनु है ओह्रालोमा, फेरि एक्सिलेटर दिनु ल शीतल हुन्छ अनि।
के?
हो शीतल भयो भने त शीतल भयो नि, अहिले एक्सिलेटर दियो भने त ह्यान्डब्रेकले धान्दैन।
यसो भिडियो बनाउने बेलामा त दिदी मेकअप गरेर आउनु भन्नुपर्छ के।
किन मेकअप, तपाईँ यत्तिकै राम्रो, मेकअप सेकअप नभन्नु है।
ल अब यहाँबाट सुस्तो छिराउने ट्राई गरौँ है।
अब हाम्रो कसरी छिराउने ट्राई हान्ने विचार गर्नुभयो है, अब कसरी छिराउनु हुँदो रहेछ हेरौँ है त।
है जस्ट
ल है दिदी, छिराउनु भयो है, तर तपाईँ त पर्फेक्ट भइसक्नुभयो।
छिराउँछु क्या।
फेरि टायरतिर लगेर धस्तिने कामहरू ल ल जानु जानु बिस्तारै जानु। बर्बाद भयो नि आज दिदीको भाग्य नै छैन, के गर्ने कहाँ लाने बिचार।
त्यस्तो नभन्नु है, मलाई पिर लाग्छ त्यो भाग्य छैन नभन्नु भए प्लिज।
होइन तपाईँको भाग्य त छ कि, तर आज घुम्न जाने चाहिँ कि उहाँ टाढासम्म जाऊँ भने पछाडि गाडी आइरहेको छ।
अँ
ल अब अलि स्पिड दुई गियर लाउनु। स्पिड त बढी भयो, बढी भयो स्पिड।
रोक्छु कि।
अहिले टायरतिर टिप्परतिर लगेर धस्दिनु भयो भने अनि अर्को आपदा लाग्छ फेरि। अहिलेसम्म जोगाएर चलाइरहेको कति दिन भइसक्यो होइन।
तर यहाँ चाहिँ यस्तो डेन्जर छ कि फेरि ठिकै छ
कति यस्तो छैन, डर त लाग्दो रहेछ त दिदीलाई, डर त लाग्दो रहेछ।
लाग्छ है। त्यो पोलबाट उताबाट जानु पर्दैन होला कि है, के हो कसो हो?
उतैबाट हो नि, पोलको उताबाट जाने त हो नि दिदी हामी। जानु उताबाट छल्न परेन नि त। यस्तो क्लच थिच्नु उहाँ नि टिप्पर आइरह,
क्लच त थिचेन भाइ, क्लच मैले त।
जानु जानु टिप्पर आइरह है, पछाडिबाट टिप्पर बिस्तारै जानु, बिस्तारै ल जानु जानु जानु, स्पिड गरेर सर जानु। तपाईँ यहाँ छ नि दिदी, उता उता जानु ल जानु। तपाईँले यो उकालो कट्यो, कट्नु भयो जानु न स्पिड एक्सिलेटर दिएर।
अँ
तपाईँ यो उकालो कट्नु भयो भने चाहिँ अहिले टिप्पर आउँदैन होइन, नत्र यहाँ टिप्पर आएर अस्ति एक दिन हामी कम जाममा पऱ्यो होला नि दिदी।
अँ
ओहो यहाँ त उठाइदिनु तपाईँ यो उकालो ल।
दुई गियर हो।
स्पिड गर्नु त उक्लिन्छ क्या, तर जानु जानु एक्सिलेटर थिच्नु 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 भयो नि, क्लच छोड्नु भयो नि पुरै, एक्सिलेटर दिनु एक्सिलेटर दिनु दिनु एक्सिलेटर दिनु दिनु, तर यो उकालो दुई गियरमा उठाउनु भयो क्या, यत्तिको पर्फेक्ट भइसक्नुभयो दिदी।
अँ अँ अँ
तर त्यस्तो यस्तो भन्दैमा यस्तो चाहिँ गर्नुहुन्न है, यो चाहिँ तपाईँहरूले अलि सक्नुहुन्न, रिक्सी काम हो है।
के तर अँ दिदी मैले सक्दिनँ।
सक्नुहुन्छ सक्नु त
होइन होइन भन्नाले गर्नु हुँदैन।
एक गियरै ल। अब आज नै चेकिङमा पर्ने हो होइन, पर्नु पऱ्यो एकछिन नआत्तिनु, जान्न गइराख्नु ल अझै अगाडि।
ए वान गियरकै गर्नु।
आज नै चेकिङ एक गियर लगाउनु बिस्तारै क्लच थिचेर ब्रेक समात्दै ब्रेक समात्नु न। जानु जानु आज नै चेकिङमा रोक्नु परिहाल्यो नि, आज नै चेकिङमा ब्रेक सिसा झारेर ल।
रोक्ने होला नि त मैले।
हामीलाई त पर्दैन होला दिदी।
कसले रोक्छ पर्छ।
जाउँ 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 अलि अगाडि जानु। धन्यवाद।
Thank you.
दाइलाई पनि धन्यवाद। दिदी त अहिले त आज पनि चेकिङमा पऱ्यो, तर दिदी त लास्टै डर, आज त डराउनु भएन दिदी, हाँसेर हेर्नु आया।
Thank you.
ल दुई गियर लाउनु।
कस्तो है घ्यार घ्यार गर्छ के अरे, सिकेला नि यो समयअनुसार घर घर गर्ने त होइन।
कस्तो सिकेला भनेर सिकिसक्नुभयो त दिदी। अब के सिक्नु पऱ्यो भने उडाउन
अहिले त बुटोल जाऊँ न भाइ भनेर भाइ मान्ने हो भने म त बुटोल पुऱ्याइदिन्थेँ है साँच्चै नभए त।
घरमा। म त अब भ्याउँदै भ्याउँदैन दिदी, भ्याएँ भने म गइदिन्छु, के पऱ्यो, भ्याउँदै भ्याउँदिनँ, फुर्सदै छैन हाम्रो। भाइको फुर्सद हुनु पऱ्यो, फुर्सद भनेपछि फिटिकै राति बेला
त्यही त नि। त्यो भिडियो बनाउनु भएको हो मेरो? ए लौ न भन्न पर्थ्यो नि भाइ, कपाल सपाल कोर्थेँ।
अब तातो रिस नगर्नु न दिदी, तपाईँ रिस नगर्नु दिदी। यस्तो राम्रो हुनुभयो त्यही पनि अझै कपाल सपाल गर्ने भने यत्तिकै राम्रो मान्छे किन चाहिँ कपाल कोर्नु पऱ्यो दिदी? बिस्तारै है।
स्लोली स्लोली ल
हामी दिउँसो चाहिँ रोड टेस्ट आइरहेको थियो हेर्नु यहाँ हामी होइन।
आउनु पर्ने कि भाइ, तनावै भयो
अनि त्यत्रो अस्ति भिडभाडमा हिँड्यो भने त हामी
अहिले। यसो गरौँ न भाइ, एक दिन चाहिँ धुलीखेल जाउँ न हौ, road test.
शनिबार Dhulikhel Road test Dhulikhel जाने भन्नुहुन्छ दिदी।
यस। अँ किन?
अब म भ्याउँदै भ्याउँदिनँ।
मैले लग्न त निकाल्न सक्दिनँ होला है बाटोमा यसरी एक्लैले।
अब सक्न त सक्नुहुन्छ दिदी, त्यो घरबाट छिर्ने बेलामै गाह्रो हो कि अलिक तपाईँले।
होइन छिर्नेको त टेन्सन नलिनु न भाइ त्यो।
अरू बेलामा चाहिँ अलि एकैचोटि लङ टुर त नजानु न दिदी। अब अहिले एकैचोटि अनि हाइवेमा उहाँ लङसम्म जाने बिस्तारै बिस्तारै, त्यो त डेन्जर हो नि त।
हो र। त्यो त डेन्जर हाइवे हो है, त्यो त उता भक्तपुरको।
अब यस्तो हो कि दिदी, तपाईँले के गर्नु पऱ्यो भने तपाईँले अब निकाल्दाखेरि नि कहाँसम्म जानु पऱ्यो भने पहिला सुरुमा ठ्याक्क हामी फर्स्ट जिरो कहाँबाट गुडेको थियौँ, हर्न हाल्नु हर्न त्यहाँ जानु पऱ्यो होइन।
अँ अँ अँ
कहाँ गएको थियौँ हामी? कुमारीपाटी गएको थियौँ होइन।
हो हो।
जाउलेखेल जानु पऱ्यो, कुमारीपाटी जानु पऱ्यो, बिस्तारै बिस्तारै अलि लामो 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 लङ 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 गरेर पो जाने हो त।
ए
एकैचोटि बुटोल जाने हो नि, अनि एकैचोटि जाउलेखेल जाने, धुलीखेल जाने भन्यो भने त बर्बाद भएर दिदी।
त्यसो भए के लाग्छ भोलि मैले बिस्तारै निकाल्नु त भाइ यसो?
हुन्छ सक्नुहुन्छ तपाईँ। यस्तो गर्नु कि भोलि तपाईँको घरमा चाहिँ एकचोटि दाइलाई भनेर ट्राई गर्नु होइन। सक्नुभयो भने सकिहाल्नु भयो, सक्नु भएन भने रिस्क जस्तो लाग्छ भने छोडिदिनु क्या तपाईँले।
मैले भन्नु खोजेको चाहिँ त्यो कि अब त लगभग लगभग त यहाँ यस्तो गफ गरेर चलाउनु भइसक्नु भयो हाम्रो दिदीले।
राइट।
अनि यस्तो
बाटो खाली छ त जसले चलाइहाल्छ त भाइ यहाँ त।
बाटो खाली हो, दिउँसो पनि चलायो भने त अस्ति शनिबार त्यत्रो चलायो होइन।
ऊ यहाँ के लौ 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 के भयो फेरि यहाँ?
कहाँ कहाँ
यहाँ कसले किन रोक्यो त यहाँ?
उहाँ पार्टी छ अनि उनीहरू झन् फेरि रक्सी खाएर झ्या भएर आउलान् सोल्टीहरू।
ए
झन् जानु जान्न खाली भयो तर हरन सरन बजाउने भइसक्नु भयो दिदी।
हर्न नबजेर प्याक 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 भएको थियो अस्ति नै।
जान नजानेर जानु अहिले त हरन बजाउन पनि जानिसक्नु भयो अरे दिदीले।
अघि कता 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 यस्तो यस्तो आएछ, एक गियर लाउने भन्नुहुन्छ है। अब कहाँबाट लाउने हो र
पर्दैन स्पिड खाली भएको बेला त परेन कि दिदी, भिडभाडमा हो गियर लाउने।
भिडभाडमा है। त्यो दिउँसोको जुन रस आवर हुन्छ नि भाइ,
मस्त हजुर
तपाईँ आउनुपर्छ होला एक दुई घन्टा त जहिले पनि के एकचोटि एक दुई फेर तपाईँ त्यति बिजीलाई मैले त्यो एकदमै त्यो गर्दिनँ होइन।
कहिले
कुनै दिन चाहिँ मलाई रस आवरमा चाहिँ कसरी गर्ने भनेर चाहिँ तपाईँले मलाई सिकाइदिनु पर्ने हुन्छ।
दाइले भन्नु न, दाइहरूले कुरो गर्नुपर्छ दिदी,
म त्यो होइन होइन, म नतन भाइलाई त डेफिनेटली गरिहाल्छु नि, टेन्सन नलिनु न।
म आइदिन्छु दिदी, म भ्याउँदै भ्याउँछु।
भाइलाई त अस्ति नै पनि कुरा गरेको हो मैले, भइहाल्छ नि भाउजू भन्नुभएको थियो, त्यसको त टेन्सन नलिनु कि।
हजुर अन्त दिदीको फेरि बुटोलमा कलेज के स्कुल कतिसम्म, 12सम्म भन्नुहुन्छ नि, 12सम्म कलेज स्कुल पनि छ।
स्कुल 12सम्म
अन्त हेर्नु है तपाईँ आज जाँड जस्तो गर्नुभयो है दिदी।
होइन, पछाडि गाडीलाई पनि जानिदिनु पऱ्यो, त्यही भने होइन मलाई तपाईँले।
जाने भने मान्छे त पेल्न भएन नि त दिदी।
मैले कहाँ मान्छे
ऊ त अगाडि हेर्नु, यस्तो यस्तो एक गियर लाउनु पर्दैन, पर्दैन अब त।
देख्नुभयो, अघि नै भन्नु पर्दैन,
आमामा दिदी त प्रो नै हो ल, दुई गियर लाउनु, दुई गियरै। आमामा अलि चाँडो ढ्याक्क गट्याक्क गट्याक्क
लायो त अहिले बिस्तारै गर्ने हो यो।
बिस्तारै गर्नुपर्छ होइन। मस्त चलाउनुहुन्छ हाम्रो दिदीले त अहिले त, पर्फेक्ट भइसक्यो, पर्फेक्ट गियर चेन्ज दुई तिनसम्म हान्नुहुन्छ दिदीले।
होइन, दुई बल्ल तिन चाहिँ अस्ति नै कता कति गरेको हो,
होइन तपाईँले मस्त हान्नुहुन्छ दिदी।
जानिदिनु पऱ्यो नि त।
मैले हाम्रो हजुरआमालाई भिडियो बनाउनु नि त लाउनु भनेर दिएको, लजाएर हाम्रो हजुरआमालाई के जानु सर जानु बाहिर बनाएर झिकेर गरेर नि भएन कि दामी चलाउनु भइसक्नु भयो दिदी त खतरा हो भइसक्यो।
कसले? ए हो र, अस्ति झन् त्यहाँ तलतिर खसालिदिएको थिएँ होइन।
त्यो त अब कहिले काहीँ त भइहाल्छ नि सिक्ने बेलामा। तर अस्ति तर यो दिदी यो छ नि, यो स्ट्रिङ छ नि, तपाईँले यो वास्की लाउने काम नगर्नु है स्ट्रिङमा।
तर धेरै ठुलो लेसन भेटाएँ है मैले।
अस्ति स्ट्रिङ वास्की लाएर नै हो कि त्यस्तो भयो।
मैले लगाएकै छैन भाइ, त्यो यस्तो भयो होला, मेरो हातमा क्रिम थियो होला, त्यो भएको हो।
अनि कसरी चिप्लो भयो त नि दिदी त्यो?
अरू पनि हो,
कहाँ यस्तरी चिप्लो यो भएको कि यसरी चिप्लिदिएको कि स्वाट्टै छिरेको स्ट्रिङभित्र।
त्यो त तपाईँको गल्ती हो नि, मैले व्याक्स लगाएकै छैन।
गल्ती कसरी मेरो भयो दिदी भन्नु त ल।
यहाँ समात्नु पर्ने ठाउँमा सबै छिराइदिएपछि गल्ती भएन।
होइन हुन त हो कि, तर गल्ती त मेरो होइन क्या दिदी। मोबाइल चला भयो मेरो गल्ती हुन्छ, तर यहाँ त स्वाट्टै समात्दा समात्दै चिप्लिदियो त झन् त एकदम
होइन, मेरो हातमा चिप्लो थियो भाइ त्यतिखेर, मलाई अब सायद आत्तिएर पसिना आउँछ नि त, त्यो पनि भयो कि।
हुनसक्छ। हाम्रो आवास गेटतिर मतिर भैँसेपाटीको आवास गेटतिर आइपुग्यो होइन त।
हजुर हजुर। रोड टेस्टको लागि भोलि मङ्गलबार होइन, म भोलि फोन गरौँ रतनलाई?
हजुर मलाई केही नभन्नु, दाइहरूलाई फोन गर्नु, म जति बेला भन्यो त्यति बेला आइदिन्छु। दाइहरूले हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन दिदी।
म त्यसो भए भोलि आउनुहोस्, मङ्गलबार दिन मेरो एकदम राम्रो दिन हो कि भाइ।
बाहिर निकाल्ने होइन।
यो मैले क्लच दबाएरै ब्रेक च्याप्ने कि क्लच छोडिदिएर ब्रेक च्यापे पनि हुन्छ भाइ?
क्लच छोडेर ब्रेक कहाँ च्याप्नु दिदी? क्लच बिस्तारै हाफ क्लचमा सकेसम्म हाफ क्लचमा गर्नु, नत्र भने बिस्तारै क्लच थिचेर, अब चाहिँ हल्का कन्ट्रोल भएपछि चाहिँ क्लच पुरै थिचेर क्या है।
हो, क्लच पुरै थिचेर ब्रेक गर्ने,
चलाउन जानेपछि त जसरी चलाए नि भयो होइन।
जसरी चलाए नि भयो।
अब अलि रिस्क नलिने भने चाहिँ क्लच पुरै थिचिदिनु, अनि ब्रेक समात्दै ब्रेक समात्दै यसरी भएपछि कन्ट्रोल पनि भयो।
रिस्क नलिँदा के गर्नु पऱ्यो, मैले पुरा क्लच थिच्नु पऱ्यो अनि ब्रेकमा खुट्टा गर्नु पऱ्यो होइन?
गियर पनि एक लाउनु पर्छ नि त यस्तो भएपछि त। दुई गियरमा को क्लच थिच्नु पर्थेन र त, अनि तिन गियर त लाउनु भएन नि।
लाएन लाएन।
ल ठिक छ, त्यो पनि राम्रो हो दिदी। हामी यहाँ नक्कुवा पुग्नु लाग्यौँ। अब होइन त दिदी?
हो भाइ।
ल के भाइलाई के ल भन्नु त, यहाँ केही भन्दैन त दिदी? के भन्नु ल, के अँ भन्नु, गीतै गाउनु लाग्छ अरे अँ गर्नुभयो दिदी।
होइन, एउटा राम्रो सन्देश दिन लाग्यो।
ल भन्नु।
मान्छेले सबभन्दा ठुलो प्रेम भन्छन्।
हजुर।
यो सपनामा चाहिँ कोही पनि नबस्नु होला।
हो।
प्रेम ठुलो कहिल्यै पनि हुँदैन।
ल।
प्रेमको पछाडि जहिले पनि मोह, लोभ, स्वार्थ, यति तिनटाले घेरिएको हुन्छ त्यो प्रेमलाई।
स्वार्थ।
त्यो कसरी प्रेम भयो त, होइन?
हो।
प्रेम भएन नि। त्यही भएर प्रेम भनेको चिज त श्रीराम र श्रीकृष्णले नै लिएर जानुभयो परलोक र गोलोकमा। हामीलाई छोडेको यो भूलोकमा चाहिँ लोभ, क्रोध, काम, मोह यसै यसै छ। यसबाट बस्न सकियो भने चाहिँ अलिकति हामी केही बेटर फिल गर्छौँ कि।
हो।
यही सल्लाह छ भाइ।
ल।
है।
हस् त।
Good night.
धन्यवाद, गुड नाइट। ल है, अब हामी यहीँ टुङ्गाउन चाहन्छौँ दिदी।
के बोलेँ म त?
राम्रो बोल्नु भयो क्या दिदी, तपाईँले कम राम्रो बोल्नुहुन्छ। तपाईँले त यताबाट नि मिलाएर उताबाट नि मिलाएर ठ्याक्कै पारा ल्याइहाल्नुहुन्छ। ल दिदी है त, अब हामी नखुतिर आइपुग्यो। अब त्यो ढुङ्गा छल्न पर्छ। गुड। ल बाई बाई।